देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Pushpa Kamal दाहालको मन्त्रीमण्डलमा सबैले आशा गरेका मन्त्रीहरूमा गगन थापा पहिलो नम्बरमा आउँछन्। सत्ता समीकरणमा स्वास्थ्य मन्त्री भाग परेपछि चुनौतीका लागि स्वीकार गरेको बताउने थापाले आफू मन्त्री भएको छोटो समयमै केही देखिने दूरगामी अर्थ राख्ने काम गरेका छन्। सर्वाधिक अनियमितता हुन सक्ने मन्त्रालय सम्हालेका थापासँग चुनौतीका पहाड ठूला ठूला रहेको बताइन्छ। यो मन्त्रालयमा काम गरेर देखाउन सजिलो नभएको धेरैले बताउँदै आएका छन्। गएको भदौ 10 गते स्वास्थ्य मन्त्रीको रूपमा शपथ ग्रहण गरेपछि गगन थापाले सो मन्त्रालयमा 1.5 महिना बिताएका छन्। दशैंअघि मन्त्री भएको एक महिना पुग्दा पत्रकार सम्मेलन गरेर आफूले गरेका र गर्ने योजना बनाएका कुराहरू उनले सार्वजनिक गरेका थिए। दशैं लगत्तै थापा मन्त्री भएको 1.5 महिना पुगेको छ। छोटो अवधिको सरकार भएकोले छोटै समयमा धेरै काम गरेर देखाउनु पर्ने चुनौतीसँगै गगन थापाले गरेका केही महत्त्वपूर्ण कामहरू यस प्रकार छन्। विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई कारबाहीको प्रक्रिया अघि बढ्यो। स्वास्थ्य मन्त्रीले भर्ना प्रक्रियामा अनियमितता गर्ने उपकुलपतिलाई कारबाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गरेका छन्। विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विद्यार्थी भर्नामा भएको अनियमिततामा फर्जी देखिएपछि भर्ना रद्द गर्दै अहिले उपकुलपतिलाई किन कारबाही नगर्ने भनेर निवेदन दिए। निःशुल्क पाइने औषधि पनि समयमा खरिद नगर्दा बिरामीले निजी मेडिकलमा किन्नुपर्ने अवस्थाको अन्त्यको पहल भएको छ। खरिद प्रक्रिया नै ढिला गर्ने प्रचलन रहेका फ्रि औषधि खरिद प्रक्रिया सुरु भइसकेको छ। केही दिनभित्रमा निःशुल्क औषधि सजिलै पाइनेछ। मन्त्री भएपछि थापाले अस्पतालका फार्मेसी नखुल्ने समस्याको समाधानका लागि सबैलाई दिएको निर्देशन अनुरूप काम भएको छ। प्राथमिक स्वास्थ्य केन्द्रमा देशैभरि चिकित्सक पठाएको छ। यसअघि कतिपय केन्द्रमा दरबन्दी मात्रै थियो, चिकित्सक थिएनन्। 2 बजे बन्द हुने स्वास्थ्य चौकी अब 5 बजेसम्म खुल्नै पर्ने व्यवस्था भएको छ। देशभर 500 जना डाक्टरको दरबन्दी खाली रहेकामा लोकसेवाबाट पदपूर्तिको व्यवस्था नहुन्जेल करारमा नियुक्ति गर्ने प्रक्रिया पनि अघि बढेको छ। विशिष्ट व्यक्तिका नाममा स्वास्थ्य उपचार खर्च दिन रोकिएको मात्र यसको कार्यविधि बनिरहेको छ। सचिवलाई कार्य सम्पादन करार गराएर फरक तरिकाले औषधि व्यवस्था विभागको महानिर्देशक नियुक्ति गरिएको छ। सम्झौता अनुसार काम गर्न नसके तत्काल हटाउन सकिने हिसाबले महानिर्देशकको नियुक्ति भएको हो। यो खाले काम स्वास्थ्य मन्त्रालयमा पहिलो पटक भएको हो। काम सामान्य भए पनि यसले ठूलो परिवर्तन ल्याउने अनुमान गरिएको छ। सबै स्वास्थ्य संस्थामा निःशुल्क वितरण गरिने औषधिको सूची सबैले देख्ने गरी टाँस्न र अनलाइनमा राख्ने काम सुरु भएको छ। सबै जिल्ला कार्यालयले 2 महिनाभित्र औषधि खरिद गरिसक्नुपर्ने र पुस मसान्तसम्म आपूर्ति सुरुवात गर्ने कार्ययोजनासहित कार्य प्रारम्भ भएको छ। सार्वजनिक खरिद प्रक्रिया सहज र पारदर्शी गर्न नियमावली संशोधनका लागि मन्त्री परिषदमा पेश गरिसकेको छ। 6 महिनाभित्र केन्द्रदेखि जिल्ला स्तरका सबै अस्पतालहरूमा फार्मेसी निर्देशिका बमोजिम अस्पताल फार्मेसी सञ्चालन गरिने गरी काम अगाडि बढिरहेको छ। यो प्रक्रियासँगै बिना दर्ता अनियमित रूपमा सञ्चालन भएका सम्पूर्ण फार्मेसी बन्द गरिने तथा औषधि उत्पादन कम्पनीहरूको नियमलाई थप प्रभावकारी बन्नेछ। चिकित्सा सामग्रीहरूको गुणस्तर सम्बन्धी निर्देशिका केही दिनमा लागू हुँदैछ। आउँदो 2 महिनाभित्रमा केन्द्रीय र अञ्चल अस्पतालहरूमा क्यू व्यवस्थापनका लागि टोकन सिस्टम लागू गर्ने तयारी भएको छ। वीर अस्पतालमा अत्याधुनिक क्यान्सर उपचार र कान्तिमा 52 शैय्याको आइसियु 3 महिनाभित्रै सञ्चालन गर्ने योजना बनेको छ। 3 महिनाभित्र थप 110 सामुदायिक स्वास्थ्य इकाइ, 40 सहकारी स्वास्थ्य केन्द्र सञ्चालन गर्ने, 6 महिनाभित्र थप 200 स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर स्थापना गर्ने र 500 स्वास्थ्य चौकीमा नसर्ने रोगको प्रारम्भिक परीक्षण सुरुवात हुनेछ। केही दिनभित्र स्वास्थ्य बीमा सम्बन्धी विधेयक मन्त्री परिषदमा पेश हुनेछ। केही महिनाभित्र उपत्यकाका बाहिरका 18 अस्पतालमा निशुल्क डायलिसिस सेवा प्रारम्भ गर्ने तयारी भएको छ। केही महिनाभित्र मानव अङ्ग प्रत्यारोपण नियमावली संशोधन गर्दै नेपालमै कलेजो प्रत्यारोपणको सेवा प्रदान गर्ने तयारी भएको छ। सर्वाधिक विवाद र चर्चामा रहेको मनमोहन अधिकारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता लिने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको नाम मनमोहन स्मृति चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान राख्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। 7 प्रदेशमा सरकारी मेडिकल कलेज खोल्नका लागि गृह कार्य प्रारम्भ भएको छ। उक्त समाचार हामीले kapanonline.com बाट लिएका हौँ।